नारीले यदि चाहिन् भनेदेखि असम्भवलाई पनि सम्भव तुल्याउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण व्यवहारद्वारा प्रष्ट पारेकी छिन्, केवल नारीले प्रष्ट पारेकी छिन्। वट सावित्रीको कथामा सावित्रीले यमराजसँग लडेर आफ्नो श्रीमानलाई फिर्ता ल्याएकी थिइन्, अर्थात् असम्भवलाई पनि सम्भव तुल्याउन सकिन्छ भनेर उनले प्रष्ट पारेकी थिइन्। एक ज्वलन्त उदाहरण बनेकी थिइन्, ज्वलन्त उदाहरण बनेकी थिइन् केवल नारी। धेरैजनाले अनुरोध गर्नुभएका छन्, हामी छोरी, चेली, महिला, नारीका निमित्त पनि केही व्यक्त गरिदेऊ न है। एकै मुष्ट ढङ्गबाट समग्रमा यहाँहरू सम्पूर्णका निमित्त केही अभिव्यक्ति व्यक्त गर्छु है। अक्सर कहानीहरू नै जीवनका प्रतिबिम्ब हुन्छन्। आज आएर बोध गर्दैछु, हो रहेछ। अनि साक्षात् देवी अर्थात् नारीका बारेमा कहाँबाट आरम्भ गरेर कहाँ शेष गरौँ, म आफै अचम्मितमा परेकी छु। यहाँ नारीलाई चितुवा, बाघ, सिंह अनि गिद्धले आफ्नो भोक मेटाउनको निमित्त सामान्य प्राणीलाई आफ्नो शिकार बनाएर निर्दयीपूर्वक, क्रूरतापूर्वक जसरी लुच्छन् नि, त्यसरी नारीलाई लुचिरहेका छन्। यहाँ नि नारीलाई निर्वस्त्र तुल्याउनको निमित्त जस्तो सुकै ब्रह्मास्त्र प्रयोग गर्न पनि तत्पर छन्, तत्पर छन्। नारीलाई साक्षात् देवीको रूपमा हेरिएको छ अनि धरती माताको नाम दिइएको छ र संसारकै सुन्दर फूल र जुनसँग तुलना गरिएको छ। तर व्यवहार भने चट्टानको गरिन्छ। आफ्नो आवश्यकता परिपूर्ति गर्नको निमित्त जुन चट्टानलाई जसरी फोडिन्छ, नारीलाई पनि त्यसरी फोडिन्छ, नारीलाई पनि त्यसरी नै फोडिन्छ। छोरी, चेली, नारी घर पुग्न विलम्ब भयो, उसलाई गलत ठहर्याइन्छ अनि भनिन्छ, तिमीले हद पार गर्नु हुँदैन, तिमीले सीमा पार गर्नु हुँदैन। अनि छोरी, चेली, नारीको लुगा थोरै छोटो भएछ, उसलाई भनिन्छ, तिमीले हद पार गर्नु हुँदैन, सीमा पार गर्नु हुँदैन। छोरी, चेली, नारी, महिला थोरै हाँसेर बोल्छिन्, उसलाई भनिन्छ, तिमीले हद पार गर्नु हुँदैन, सीमा पार गर्नु हुँदैन। अनि छोरी, चेली, नारी, महिलाले आफ्नो विचार व्यक्त गर्छिन्, उसलाई भनिन्छ, तिमीले आफ्नो हद पार गर्नु हुँदैन, सीमा पार गर्नु हुँदैन। कुन सीमा र कुन हदको कुरा गरिँदैछ यहाँ कि छोरी चेलीले त्यो हद र सीमा पार गर्नु हुँदैन? यही प्रश्न सम्पूर्णको हृदय र मन मस्तिष्कमा जरो गाडेर बसेको छ, जरो गाडेर बसेको छ। अनि त्यही छोरी, चेली, नारी, महिला एक दिन घरमा बिरामी पर्नुहुन्छ नि, चुलोमा आगो बल्दैन। अनि एकजना आमाले नि आफ्ना छोराछोरीका निमित्त धामी, झाँक्री, डाक्टर, नर्स, मित्र, शिक्षक सम्पूर्णको भूमिका निर्वाह गर्न सक्दछे। संसारमा यति धेरै भूमिका निर्वाह गर्न सक्ने कोही हुनुहुन्छ? अह, कोही पनि हुनुहुन्न। केवल एकजना महिला, एकजना आमा मात्र हुनुहुन्छ, केवल आमा हुनुहुन्छ। त्यही नारीको अन्तर्हृदयमा, अन्तर्मनमा अथाह साँचो पीडाको समुद्र छ अनि बाहिर अथाह झुटो खुसीको नदी बगाउँछिन्। त्यस्तो क्षमता कसैसँग छ? अह, कसैसँग छैन। मात्र केवल नारीसँग छ, मात्र केवल नारीसँग छ। तर यहाँ नारीले सम्पूर्ण कुराको बलिदानी दिनुपर्छ, आफ्नो खुसीको बलिदानी दिनुपर्छ, आफ्नो आवश्यकताको बलिदानी दिनुपर्छ, आफ्नो सुखको बलिदानी दिनुपर्छ, आफ्नो इच्छा र आकांक्षाको बलिदानी दिनुपर्छ, आफ्नो प्रेमको बलिदानी दिनुपर्छ अनि अन्त्यमा आफ्नो सर्वस्वको बलिदानी दिनुपर्छ। आफ्नो प्रेम अरूसँग बाँड्नुपर्छ अनि त्यही प्रेमको निमित्त परीक्षा पनि दिनुपर्छ, त्यही प्रेमको निमित्त परीक्षा पनि दिनुपर्छ। माता सीताले त आफ्नो प्रेमको परीक्षा दिनु परेको थियो। हामी त सामान्य मानव, अवश्य पनि प्रेमको निमित्त परीक्षा दिनुपर्छ। जो नारीले अरूका खुसीका निमित्त आफ्नो सर्वस्व त्याग गर्छे, त्यही नारीको अस्मिता लुटिन्छ यहाँ, त्यही नारीको अस्तित्व मेटाइन्छ यहाँ, त्यही नारीलाई बलात्कृत गरिन्छ यहाँ, त्यही नारीलाई नङ्ग्याइन्छ यहाँ। दबेर दासताभित्र पिएर आँसुका ढिका जिउनुभन्दा निको हुन्छ तातो गोली कता कता। हो, यही भनाइ, यही वाक्य कार्यान्वयन गर्न बाध्य भएका छन् तमाम नारीहरू, बाध्य भएका छन्।
एकजना नारी जतिसुकै धनाढ्य परिवारमा किन नजन्मिएकी होस् अनि उसले जतिसुकै उच्च शिक्षा किन प्राप्त नगरेकी होस् र उसले जस्तोसुकै ऐस आराम किन भोग नगरेकी होस्, तर अर्को परिवारमा गइसके पश्चात उसले झुक्नै पर्छ, अरूलाई ज्यू हजुर तपाईँ गर्नै पर्छ। तर पनि उसले कहिल्यै आफूलाई दुखी र पीडित बनाउँदिनन्, किनकि ऊ स्वयंमा महान छे। नारी स्वयंमा महान छे। हरेक कुरामा दबाइन्छ नारीलाई। नारी घरको भान्से अनि पुरुष भने ठुला ठुला होटल र लजको सेफ। आर्थिक, सामाजिक, साहित्यिक, राजनैतिक सम्पूर्ण कुरामा नारीलाई पछि तुल्याइएको छ। तर नारीले कहिल्यै पनि गुनासो गर्दिनन्, किनकि पुरुषको सङ्घर्षलाई उनले सदैव उच्च स्थानमा राख्छिन्। पुरुषलाई र उसको क्षमतालाई सदैव उच्च स्थानमा राख्छिन्, केवल उच्च स्थानमा राख्छिन्। आगमन भएका जस्तोसुकै परिस्थिति, जटिलता र चुनौतीहरूको सर्वशेष गर्न र पराकाष्ठ गर्नको निमित्त सदैव हावाभन्दा तेज र तुफानभन्दा अगाडि हुन्छिन् नारी, केवल नारी। कुनै पनि विषयमा म त्यति पोख्त अनि विज्ञ र ज्ञाता त छैन, तर पनि म अभिव्यक्ति व्यक्त गर्दछु र भन्दछु, नारी त आफैमा संसार हुनुहुन्छ, जुन संसारमा कुनै पनि कुराको अभाव र कमी छैन। सुन्दर हुनुहुन्छ, सम्पूर्ण कुराले भरिपूर्ण हुनुहुन्छ, जसको बारेमा म के व्याख्या विश्लेषण गर्न सकुला र। सम्पूर्ण छोरी, चेली, दिदी, बहिनी अनि आमाहरूमा अभिव्यक्ति व्यक्त गर्दछु र भन्दछु कि तपाईहरूले कहिल्यै पनि आफूलाई कमजोर नसोच्नुहोस्। जस्तोसुकै चुनौती, परिस्थिति, जटिलताहरूको पनि पराकाष्ठ गर्न सक्छु भन्ने सामर्थ्य अनि क्षमता राख्नुहोस् र त्यो सामर्थ्य, क्षमता अनि ऊर्जाको स्थापना अन्तर्हृदयबाट नै गर्नुहोस्। पुरुषको सङ्घर्षलाई सदैव उच्च स्थानमा राख्नुहोस् अनि सदैव सकारात्मक कर्मतर्फ अग्रसर हुनुहोस्। आफ्नो कर्तव्यलाई माथिल्लो स्थानमा राख्नुहोस्। सदैव कर्तव्यनिष्ठ हुनुहोस् अनि सफल नारीको रूपमा तपाईहरू अवश्य पनि परिचित हुनुहोस्। आफूलाई स्थापित गर्नुहोस्। एक सङ्घर्षशील नारी भएर आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्, आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्। सदैव तपाईहरूमा मेरो तर्फबाट अन्तर्हृदयबाट नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु, शुभकामना व्यक्त गर्दछु।